मेरो नाम सूर्यबहादुर छेत्री। पहिलेदेखि भैँसी नि बाख्रा नि पालेको।
हो, सँगसँगै भैँसी कतिवटासम्म पुर्याउनु भयो?
हजुर हजुर। भैँसी पहिला थिए, पहिला लगभग 40वटा जति पुग्नु लागेको थिएँ।
अहिले घटाउनु भयो।
अहिले घटाउने अब वनमा गोठ दुईजना भएपछि पहिला गोठतिर अलिअलि बच्चाहरू नि यहीँ पढ्ने थिए, बच्चाहरू सानो सानो थिए, तिनीहरूले साथी गर्ने थिए। अब बच्चा ठुलो अलिक ठुलो भएर अब यहाँ नपढ्ने भयो, अलिक तलै पढाउनु पऱ्यो। त्यही कारणले गर्दाखेरि दुईजना मात्रै भइयो। अलिक
भैँसी लिएर जङ्गलमा चाहिँ कति वर्ष बस्नुभयो हजुर?
म भयो होला अलि 10-12 वर्ष 15 वर्ष जति भयो।
हो,
हजुर।
यो घुम्ती गोठ कि तपाईँको यतै गाउँ वरिपरि घुम्ने गोठ कि पुग्छ लेकैमा कि कस्तो हो?
मान्छे साह्रै लेकमा पुग्दैन। हजुर, आफ्नो खर्क छ, किनकि अब बालबच्चा हुने, बालबच्चा दुईजनाको बालबच्चा भएपछि फेरि लेक लेकमा जान नि भ्याइएन।
तपाईँहरूको आफ्नो आफ्नो खर्क छ?
अब एकजनाले मात्रै नसक्ने भयो। अब भालु धेरै, यो वनमा धेरै भालु धेरै छ, बाघ भालु धेरै छ, एकजना दुब्लै हिँड्दैन, टाढा टाढा गोठ लाएर त सकिएन।
गाउँबाट कति टाढासम्म राख्नुहुन्छ जङ्गलमा गोठ?
मैले त्यही 1 घन्टासम्म जाने ठाउँमा राख्थेँ आउनु जाऊ गर्नलाई।
ए, त्यो त आउजाउ गर्न सजिलै पाइयो।
हजुर,
तैपनि घर छोडेर त बस्नु पर्यो जङ्गलमा।
बस्नु पऱ्यो। कहिले घरमा बाख्रा उ भएर, कहिले गोठमा, कहिले घरमा।
के हुन्छ त गोठमा चाहिँ दाइ? यस्तो बन्दोबस्ती नै घर बनाउनु भएको छ कि के छ त्यहाँ?
ठिकै छ, अलिअलि बन्दोबस्तै भन्नाले यसो टिन ओढाएर बनाएको छ।
त्यति भयो भने सारी राख्ने नभएपछि त त्यसलाई त्यहाँ
हजुर, सार्नु पऱ्यो भने त अब कतै भकारी सकारी चिज बनायो, पान्डा ओढाएर सारे भयो।
हो, त्यही त अलि व्यवस्थित बनायो भने सधैँको लागि पनि भयो।
अरू धेरै जस्तो वहीँ बसेपछि टिन ओढायो, सधैँको लागि भने। हजुर,
अहिले कति छन् त दाइ भैँसी दुहुना?
अहिले दुहुना त्यही धेरै दुई तिनवटा छन्।
हो, यो जङ्गलमा अब यिनलाई के जङ्गली नै भैँसी भन्ने के भन्ने यिनलाई?
हजुर, अब जङ्गली भैँसी भन्ने होला नि, अब घरपालुवा भनेको त गनिन्न, घरमै पालेको भयो अरू कुरा हुन्थ्यो।
जङ्गलमै बस्छन् होइन? यिनलाई बान्ने होइन,
बान्ने आउने आउँछन्, अब बान्नु चढ्छन् आउँछन्, अनि फेरि दुहुने, अनि फेरि छोडिदिने।
ती त दुहुना भए।
त्यो दुहुनु भयो।
अनि बाली नगएका थाराहरू
तिनीहरूलाई जाने खोज्ने ल्याउने, नुन दिनु खुवाउने, टाइम टाइममा नुन खुवाउने, खोज्ने, नुन खुवाउने, कता छन् के छन् विचार गर्ने, हेर्ने।
ती उतै जङ्गलमै बस्छन् राति पनि।
जङ्गलमा बस्छन् राति पनि।
अनि दिउँसो त नुन दिन जानुहुन्छ, एकचोटि सर र कता रहेछन् भैँसी भनेर खोज्न जानुहुन्छ होला।
हप्तामा 15 दिनमा एक गाडी गयो, अब ब्याउनु लाउनु भयो भने ठाउँमा ब्याउनु लाने ल्याउने, घर गोठा ल्याउने, बान्ने, ब्याउँछ। अनि फेरि बिहापछि छोडिने, आफ्नो माउ बच्चा माया लाउँछ, अनि त्यो गोठको वरिपरि चढ्छ, फेरि टाढा जान्न
त्यसपछि फेरि त्यो बच्चा पनि निस्किन्छ।
निस्किन्छ।
भनेपछि त अब जङ्गली जनावर यताउता भिर पाखा सबैबाट बचेको चाहिँ बचेको दाइलाई हो, किनभने जङ्गलमा नै बास बस्ने भनेपछि त।
बचेको अब भनौँ न भिर दायाँ। हजुर, अब यहाँ भनौँ न डेली गोठाले लाएर हिँड्ने मार्नु पर्ने त खाइदिन्छ भने त्यो त अब त्यसमा त्यस्तै हो सबैको भनौँ न।
अनि के दियो त दाइ भैँसीले चाहिँ अलिअलि दियो तपाईँलाई?
अहिलेसम्म जे जे नै हिँडेर अब खान बस्नु यताउतालाई त्यसले गरिराखेको छ।
हो,
हजुर,
बर्खामा अलि बढी फाइदा हुन्छ भन्छ नि भैँसी पालेर।
बर्खामा अलिकति फाइदा हुन्छ।
त्यतिखेर के तपाईँहरूको दुध बढ्छ?
अब अहिले
कसरी आम्दानी हुन्छ त भैँसी गोठ चलाउँदाखेरि?
खासै दुध घिउ पहिले यहाँको दुध घिउ दुध बेच्ने कुरा आउँदैन, त्यो घिउबाट अलिअलि आउने हो। अनि अब दुध त्यही पाडाहरू पायो भने पाडा राँगाहरू बेच्ने मासुमा, अनि कोही कोहीले दुहुनो भैँसी खोज्छन्, दुहुनो भैँसी बेच्ने, त्यति।
मासुमा? यसरी यति बाख्रा पालेर अनि जङ्गलमा त्यसरी भैँसी गोठ सञ्चालन गरेर नेपालमा छोराछोरी पढाउन दुःख परेको बेलामा खर्च उपचार सुपचार यताउता आइपर्दाखेरि आउने खर्च मन खोलेर गर्न सकिन्छ,
त्यही भनौँ, त्यही अहिलेसम्म त्यही चलिराखेकै छ।
सकिएछ होइन?
हजुर हजुर।
ठुलो अपेक्षा पनि छैन होला दाइको, सपना केही छ र?
सपना त अब के भन्नु छ, अब यस्तै हो। अब आफ्नो केही ठुलो सपना केही गर्नु, अब आफ्नो बालबच्चा पढाउनलाई आफू खानु पऱ्यो, लाउनु हिँड्नु पऱ्यो,
चल्नु पर्यो।
चल्नु पऱ्यो।
छोराछोरीलाई कति पढाउनु भयो, कता कता छन्?
छोराछोरी सानो भर्खरै सानो सानै छन्, दुईवटा 12मा पढ्दैछन् छोरी छोरीहरू, एउटा छोरी कान छोरी 9मा पढ्दैछ, सबभन्दा छोरा लास्टमा छ, अहिले 6मा छ।
हो? ए, अनि तपाईँहरू चाहिँ श्रीमान श्रीमती नै पुरै किसानी।
हजुर, दुईजना। हजुर,
तपाईँहरू जस्तो किसानलाई राज्यले के गरिदिनुपर्छ दाइ?
अब कसलाई को अब के गर्नुपर्छ के गर्नुपर्छ भनेको त अब कसलाई के भन्ने कसलाई
होइन, यो भए यो चाहिँ गर्दै भए मलाई सजिलो हुन्थ्यो भन्ने केही दाइलाई लागेको
होइन। त्यो त अब सबैले, मलाई मात्रै होइन सबैलाई नै हेर्नु पऱ्यो, हो कि होइन?
हो?
मलाई मात्रै यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो भन्ने कुरा खासै त केही छैन होइन।
हो,
ल यसरी यसरी गऱ्यो हो कि होइन, यसो गरौँ भन्ने कुरा ऊ अर्कै कुरा हो। मलाई अब यसरी दिए यसो गरिदिए भन्ने कुरा खासै
त्यस्तो ठुलो अपेक्षा छैन।
आफूको छैन। हजुर,
कतिले त फेरि राज्यले गरेन, राज्यले गर्दैन, हामीले मात्रै के गर्ने भन्छन् नि त।
होइन, त्यो त आफ्नो लागि हो, आफ्नो लागि हो। कसैले गरिदिएला कसैले उ गर्ला भन्ने कुरा त्यो कसैको छैन होइन, आफ्नै लागि।
तपाईँले गरेको पनि त राज्यको लागि, आफ्नै लागि हो।
हजुर,
गर्ने मान्छेको लाइन यहाँबाट छुट्टिन्छ।
हजुर
आफूले गरे पो राज्यले नि गर्दैला भन्ने अपेक्षा हुन्छ र, होइन र?
पाइन्छ, हुन्छ यस्तै
सुरुमै राज्यले गर्दैन भनेपछि त राज्य दैलोमा त आउँदैन नि त, ला गर भन्न त।
हुन्, आउँदैन। त्यो त आफ्नो लागि गर्ने आफैले हो,
हो, पछि राज्यले हेर्दैला भन्ने एउटा।
त्यो राज्यलाई होइन, आफ्नो भाग्यले हेर्ने हो क्या।
हो,
भाग्यले हेरे सबै हेरिन्छ, भाग्यले नहेरे कसैले हेरेर हेरिन्न, होइन र?
हो, ठिक हो।
मलाई त्यही लाग्छ।
रोजगारीको क्रममा विदेश पनि जानुभयो दाइ?
म विदेश पनि गएँ, साउदी पनि गएँ, कतार पनि घुमेर गएँ।
कति वर्ष बिताउनु भयो बाहिर?
बाहिर 6-7 वर्ष बिताइयो।
हो,
हजुर,
कस्तो भयो त बाहिरको बसाइ चाहिँ?
बाहिर बसेर त्यस्तै हो, आफू नपाउने दुःख पाउने कुरा मलाई जता गए दुःखै पाइन्न छ, त्यही हो।
त्यसपछिको यो भैँसी गोठ बाख्रा गोठ हो
हजुर
त्यो तपाईँ जुन विदेशमा बस्नुभयो नि, त्यसले पनि अब नेपालमै केही गर्नुपर्छ, भैँसी पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ, दुःख गर्नुपर्छ भन्ने एउटा पाठ सिकाएको हो।
हजुर। अब त्यो त अर्को देशमा गएर गर्नुभन्दा आफ्नो देशमा गर्नु, आफ्नो जान परिवारसँग बस्नु भन्ने त्यो मलाई त्यो पनि ठिक लाग्यो। सबै दाजुभाइहरू त्यसरी बसिदिएर आफ्नो गाउँमा विकास केही न केही भइ गरिदिए। किन अर्को देशमा अर्को मुलुकमा गाली खाएर बस्नु? अब एउटा कुराले बाबाआमा गाली त नखाने मान्छेहरू वहाँ गएर अर्को दुनियाँको गाली खानु परिराखेको छ, सहन परिराखेको छ।
सहनु पर्यो।
यहाँ बाबाआमाले गाली गर्दाखेरि सहन सकिएन।
फेरि त्यति दुःख आफूले यहाँ केही गरेर त्यो काममा गर्ने हो भने नहुने पनि छ र। त्यस्तो
त्यस्तो खासै केही छैन।
दुःख गर्ने हो भने त हुन त हुन्थ्यो होला नि।
दुःख गऱ्यो उहाँको त्यसै दुःख यहाँ गर्ने भए केही न केही हुन्छ, नआउने हुन्न।
हो, नहुने नै भन्ने त हुँदैन, तर त्यही हो, नगरेपछि त कहाँ भयो।
नगरेपछि त्यतिकै दुःख
उहाँ गएपछि ओभर टाइम गर्नु पनि तयार रे, होइन?
तयार है
यहाँ त्यही ओभर टाइम जति नै काम गर्न त भन्दा चाहिँ यहाँ चाहिँ गर्दिनँ भनेपछि
छैन छैन। उहाँको जति बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्ने भए उहाँको जति ऊ गर्न यहाँ पनि सकिन्छ।
हो त,
सबै दाजुभाइले, नेपाली दाजुभाइले गर्न सक्छ।
हो
तर उहाँको अब यदि उहाँ 12 घन्टा खट्नु, यहाँ 2 घन्टा खट्न सकिन्न, अनि त्यहाँ कहाँबाट हुन्छ? आफै होस् अरू होस् है, फेरि मलाई मात्रै भन्दिनँ, अरूलाई मात्रै भन्दिनँ।
हो हो, सबैको त्यही हो।
हजुर
विदेश गएपछि त के के नै हुन्छ भन्ने मात्रै हो,
हुन्छ। उहाँ नि कसो पार्टी गरेर आउने होइन, उहाँ नि दुःखै गरेर पसिना बगाउनु, उहाँको पसिना जति यहाँ बगायो भने यहाँ नि केही न केही हुन्छ भन्ने लाग्छ मलाई।
हो नि, होइन नि। अब नेपाली युवा युवतीलाई जसले विदेश जाने तयारी गर्दैछन्, अब त्यो त कतिको के के योजना होला, अब तपाईँले मैले भनेर हुने कुरो पनि होइन के अरे, होइन?
हजुर होइन होइन होइन।
तपाईँ पनि एउटा विदेश गएर आएको नाताले विदेशमा बस्दाखेरिको अवस्था के थियो, अहिले आएर यहाँ भैँसी बाख्रा पालिसकेपछिको अवस्था के छ, नेपालमै गर्न सकिन्छ सकिँदैन, यसो सल्लाह सुझाव केही छ भने दिनु दाइ।
हजुर त्यही हो। अब भनौँ न, अब कसो भाग्य हुनेहरूको अब विदेश गएर नि टन्न कमाछन् गरेका छन्, भाग्य नहुनेहरूको त्यही दुःख भरे अहिले खाम भरेकै खाम भन्ने पनि छ।
हो त,
अब भन्ने कुरो छैन केही, म केही छैन। हजुर आफ्नो गर्ने हो, अरूलाई नि यसो गर उसो गर जानेको सिकाउने हो, म त्यति हो।
आफ्नो गर्ने हो होइन? हो, तपाईँको पछाडि दुईवटा पाठा मस्त खेलेको देखिरहेछ।
हजुर
कति दिनका भयो यी?
ए 15 दिन जति भयो होला।
हो, कुन माउका हुन् ती पाठाहरू?
हजुर यो त दिलतिरको तिनवटाहरू, तिनवटाको त्यो एक घन्टा।
यो हजुरको घर?
यो घर मेरो होइन खास,
ए, हजुरको घर कता त?
मेरो घर तल बेसीतिर पर्छ।
ए, यहाँ चाहिँ बाख्रा पाल्नु भएको छ।
बाख्रा पाल्नको लागि यहाँ बसेको।
अनि यस्तै हो त मौसम त
यता आज 2-3 3-4 दिन भयो यस्तै भयो।
है, चिसो ठाउँ हो,
हजुर चिसै छ,
गर्मी हुँदैन त यता?
गर्मी हुन्छ। अब यो चैत वर्षमा गर्मी हुनुपर्ने कि पानी पऱ्यो झन् पानी यो पऱ्यो, अहिले झरी भयो।
हो,
अस्ति पुस माघमा पानी पर्ने बेलामा परेन, अब बल्ल पानी पर्न लाग्यो,
प्रायः भनेको यस्तै शीतलै चिसै मौसम हो।
शीतलै हुन्छ, चिसै आउँछ।
पाठापाठी खेलिरहन्, केही माउ बाख्रा बाँध्नु भएको छ यहाँ।
हजुर
कति छन् दाइ बाख्रा?
बाख्रा सानो, यो सानो बच्चा गरेर 30-31 वटा छन्।
हो,
हजुर
30-31वटा बाख्रा छन्।
हजुर
अनि अर्को कुरा दाइले घुम्ती भैँसी गोठ पनि
माथि छ गोठमा, वनमा छ।
चलाउनुहुन्छ।
हजुर
भैँसी कति छन् गर्नुभयो?
सानो ठुलो गरेर 20-25 वटा छन्।
हो, जङ्गलमै
हजुर जङ्गलमा
के के गर्नुभयो त? अब बाख्रा पनि चराउनु पर्यो, भैँसी पनि चराउनु पर्यो, कसरी गर्नुभयो, के छ?
ए दुईजना छन् बुढाबुढी, एकजना गोठतिर भैँसीतिर, एकजना बाख्रातिर।
हो, अहिले तपाईँले कुन डिपार्ट सम्हाल्नु भएको छ त?
हजुर मैले भनौँ न बाख्रा अहिले अब चराउने ल्याउने
अब भैँसीतिर तपाईँ जानु पर्दैन।
म भ्याउँदैन। अब यो बाख्रा बिहान पाठा र दुध खाऊ, अनि बेलुका फेरि पाठा र दुध खाऊ थुन।
पहिला यसरी यो आफ्नो सबै घरमा एउटा दुईवटा दुई तिनवटा बाख्रा भैँसी गाई गोरु हुने सामान्य नै हो होइन?
हजुर
5-7वटा 8-10वटा सबैकोमा हुन्छ।
यसलाई अझ बढाएर अलि धेरै पालौँ भन्ने सोच चाहिँ कसरी आयो तपाईँहरूलाई?
होइन अझै 10 धेरै थियो, अझै अहिले 10-11वटा मेरा एकै दिनमा बाघले मारिदियो।
बाख्रा
हजुर, अहिले ब्याउँदाखेरि त ब्याउने थियो, 6-7वटा ब्याउने थियो, अझै त्यति बाघले मारिदियो। दुई तिनवटा सानो नब्याउने थिएन, अरू सब बाघले 10-11वटा त एकै दिनमा मारिदियो बाघले।
कहाँ मारेको त्यस्तै
यहीँ खोलामा चराउने ठाउँमा।
है? किन तपाईँ जानुभएको थिएन?
म त्यो दिनमा माथि गोठतिर गएको थिएँ, बच्चाहरू छोरीहरू थिए, छोरीहरूलाई चराउन लाँदाखेरि 11वटा एकै दिनमा मारिदिएछ, माउ माउ ठुल्ठुलो।
बिमा थिए नि त,
बिमा केही गरेन मैले, भैँसीको बाख्राको केही बिमा गरेन।
बिमा गरेको भए अलिअलि आउँथ्यो होला।
भन्ने थियो बिमा गरेँ भन्ने कुरा आएको थियो, बिमा अब बिमा गरेन।
त्यो बाख्रा चराउँदाखेरि पनि चनाखो हुनुपर्ने हो त त्यसो भए?
चलाक एकदम चलाक, अहिले त खोरमा नै आउँछ।
यहीँ आइपुग्छ है
हजुर, अस्ति भैँसी पाडा गोठकै गोठको आडामा भैँसी पाडा थोरै मारिदिएछ
माथि जङ्गलमा।
माथि जङ्गलमा।
कसरी चनाखो हुने त बाख्रा लिएर जङ्गल जाँदाखेरि?
आफू पछि साथ साथमा हिँड्नु पऱ्यो, कोही त साथ साथमा हिँड्दाखेरि हानिहाल्छ कोही बेलामा, दफानेर बसिरहेको हुन्छ।
दफनेर बसेको हुन्छ, हा हो।
हो हो गर्नु पऱ्यो, पछि पछि हिँड्नु पऱ्यो।
कुकुर महत्त्वपूर्ण हुन्छ नि त, पाल्नु भएको छैन?
कुकुर छ नि, कुकुर यहाँ छ अहिले, यहाँ कहिले गोठतिर गयो होला सायद। अहिले कुकुर यहाँ गोठमा मैले दुइटा दुइटा कुकुर गोठमा पनि पाल्ने थिएँ, घरमा पनि पाल्ने थिएँ।
त्यो दिन गाह्रो हुन्छ कुकुर,
त्यो दिन नगएर रहन्छ
त्यही त कुकुर नगएको बेला।
कुकुर नभएको। कुकुर भए पनि त्यसलाई त्यो एकै दिनमा 12 11 माऱ्यो भनेपछि त त्यो त
अनि
अनि त्यसरी मारिदिएपछि त अनि कहाँ सकिन्छ र।
कतिको क्षति भयो त त्यतिखेर हजुरलाई?
त्यतिखेर पऱ्यो नि अब एउटालाई केही नभने दसैँको हजार राखम कोटाको अब 11वटा मार्दाखेरि त अब फेरि भ्याउनेको त अब 10मा त पाउने कुरा आएन, माउहरू त
अनि आएन आएन, तैपनि अझै यति छन्।
अझै यति छन्
यस्तो त फेरि पेसा व्यवसाय गर्दाखेरि भइरहेको छ नि होइन?
भइरहेको छन्, त्यो त्यही भइरहेको छन्।
पालेको थियो र पो त।
कति कति पहिला व्यथा आयो, एक साल पहिला व्यथा आयो, 30-25 30वटा जति एक सालमा व्यथा आएर मऱ्यो। अनि फेरि थपेँ, अनि फेरि अर्को साल पनि व्यथै आयो, फेरि त्यति मऱ्यो।
व्यथा भनेको के दाइ?
रोग क्या, रोग आएर त्यति मऱ्यो होइन।
ए
फेरि नै है रोग एकपालि पो रोग आउँछ अर्को फेरि फेरि थपेको मैले।
तपाईँले रिक्स लिँदै जति दिँदैन त्यति थप्दै
हजुर, थप्दै एकपालि मर्छ त अर्को पालि फेरि होला नि भन्ने भयो। अब यहाँ गाउँठाउँमा बसेर के गर्ने, केही नै गर्नु पऱ्यो।
केही न केही गर्नु पर्यो। भएको चाहिँ छ कि छैन त दाइ? बाख्राले केही दिएको छै छैन?
बाख्राले भनौँ, हजुर बाख्राले खै अब भनौँ न कहिले व्यथा आउने कहिले बाघले मार्ने, अब अलिअलि होला नि यस्तो बेलामा त्यस्तो भएछ।
भैँसीको कुरा पछि गरौँला, बाख्राले चाहिँ
तर अझै नि बाख्राले खासै त भएको छैन।
हो।
हजुर,
दसैँ तिहारमा यसो पाठाहरू खसीहरू बेच्न पाइँदैन?
त्यही एउटा दुइटा कहिले बेचिन्छ भनौँ न, त्यो दुःख गरेर एउटा दुइटा बेचिन्छ, एउटा अब अलिअलि फाइदा होला जस्तो गइहाल्छ, डोके डोके भनौँ न। अब अहिले त्यो मुना मर्ने त्यसो नहुने, अब बाघले त्यसो नमारेको भए त 1-1.5 लाख भनौँ न, एउटा 10,000 गर्ने 1,20,000 त 10,000 त त्यतै गयो अहिले भर्खर अस्ति भर्खरै।
अनि
अनि त्यसो गरेपछि त सालमा त्यसरी गएपछि त अनि त्यो फाइदा भनेको त त्यति नै हो अलिअलि।
कहिले फाइदा कमाउँदैन बाख्रा पालेर त्यसो भए?
अब त्यो अब के गर्नु त नि, अब एक दिन एक दिन होला नि भन्दै पाल्दै गरिरहेको छ।
आशावादी त हुनु पर्यो दाइ जसरी पनि होइन?
हुनु पऱ्यो। हजुर हजुर,
हुँदैन भनेर छोडेन भने त फेरि यति पनि त हुँदैन नि।
हुँदैन नि
कति नै भएन भने पनि अब अलिअलि त जोडे सहयोग त गरे होला नि त।
सहयोग। अब कहिले अब यो पाठाहरू छन्, अब अहिले एक पालि मरेन यो पाठाहरू हुर्किन्छन्, अब 10-11 मऱ्यो, अब 10-11 फेरि थपिन्छन्,
हो नि, थपिन्छन्, बढ्दै जान्छन्, हुर्कँदै जान्छन्।
मर्छन्, एउटा दुइटा भन्ने कुरा मर्छन्, बाँच्छ बालेपछि भनिरहेको छ।
ल हुन्छ दाइ, हामीसँग गफगाफ गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ, नमस्कार।